नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। भ्रष्टाचार विरुद्धको अभियानलाई अन्तिमसम्म पुर्याउने प्रतिज्ञा आफूले लिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफ्नो सरकारले एकपछि अर्को भ्रष्टाचार विरुद्ध काम गरेको दावी। बढुवा प्रक्रियालाई निरन्तरता दिनुपर्ने माग गर्दै आन्दोलन भएको बीपीमा सोमबार 3 बुँदे सहमति। एक महिनाभित्र माग सञ्चालन परिषदमा लाने सहमति। धरानस्थित बीपी प्रतिष्ठानको इलेक्ट्रिक इन्जिनियरिङ शाखामा कार्यरत अधिकृत तेजनारायण शाह विरुद्ध भ्रष्टाचार मुद्दा दायर। विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर। झापामा दुई युवा भारतको सिलगढीबाट पक्राउ। पक्राउ पर्नेमा झापाका प्रवीण माझी र गंगा प्रसाद मगर। धरान 19 को किरातेश्वर मावि धरानले आइतबारदेखि स्वर्ण महोत्सव सम्पन्न। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईद्वारा उद्घाटन। र धरानमा दोस्रो धरान मेगा रेवाहाङ मेमोरियल अन्तर स्कुल बास्केटबल प्रतियोगिता सोमबारदेखि सुरु।
के तपाईलाई कसैले फोन गरी OTP PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुहोस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकैछिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो। सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ।
अब खबर विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्धको अभियानलाई अन्तिमसम्म पुर्याउने प्रतिज्ञा आफूले लिएको बताउनु भएको छ। मोरङको विराटनगरमा आयोजित समाजवादी मोर्चाको सन्देश सभा कार्यक्रममा उहाँले आफ्नो सरकारले एकपछि अर्को भ्रष्टाचार विरोधी अभियानको थालनी गरेको बताउनुभयो। आफ्नो सरकार कति दिन टिक्छ त्यो विषयमा चिन्ता नभएको उहाँले बताउनुभयो। उहाँले लामो समयदेखि रहेको नागरिकताको समस्या पनि समाधान यो सरकारले गरेको बताउनुभयो। प्रचण्डले नामाकरणलाई लिएर असन्तुष्टि सुरु भए लगत्तै आफूले सन्तुष्ट पक्षलाई बालुवाटार बोलाएर संवाद गरेको बताउनुभयो। यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले अहिलेको परिस्थितिलाई अन्त्य गर्न संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले अहिलेको सिस्टममा नै दोष रहेको बताउनुभयो। उहाँले जुन खालको संसदीय व्यवस्थाको संरचना संविधानमा निर्धारण गरिएको छ त्यसमाथि नै पुनर्विचार गर्नुपर्ने बताउनुभयो। 6 वर्ष यता रोकिएको बढुवा प्रक्रियालाई निरन्तरता दिनुपर्ने माग गर्दै आन्दोलित बनेका बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सोमबार 3 बुँदे सहमति भएको छ। आन्दोलित पक्षको तर्फबाट शिक्षक कल्याण समाज र बीपी प्रतिष्ठानका 4 जना पदाधिकारीबीच 3 बुँदे सहमति भएपछि आन्दोलन स्थगित भएको हो। उनीहरू सोमबारदेखि नियमित काममा फर्किएका छन्। सहमति अनुसार एक महिनाभित्र बढुवा प्रक्रिया सुरु गर्ने, त्यसको एक महिनामा सबै काम सक्ने र अन्तर्वार्ताको नतिजा सिनेट सञ्चालक परिषदले पास गर्ने रहेको छ।
आन्तरिक बढुवा नहुँदा शिक्षक तथा कर्मचारी चिकित्सक पलायन भइरहेका थिए। बीपी प्रतिष्ठानका कायम मुकायम उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्की, शिक्षाध्यक्ष सञ्जीव शर्मा, अस्पताल निर्देशक जगत नारायण प्रसाद र रजिस्ट्रार सूर्य सङ्ग्रौलाले हस्ताक्षर गरेका छन्। यता शिक्षक कल्याण समाजको तर्फबाट अध्यक्ष डाक्टर सेराज अहमद खान, मेडिसिन विभागका एडिसनल प्रोफेसर डाक्टर रविन मास्के र एनाटोमी विभागका एसोसिएट प्रोफेसर डाक्टर सन्दीप शाहले हस्ताक्षर गरेका छन्। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको इलेक्ट्रिक इन्जिनियरिङ शाखामा कार्यरत अधिकृत तेजनारायण शाह विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। प्रतिष्ठानको हाताभित्र भाडामा पसल सञ्चालन गरिरहेका व्यवसायीहरूसँग अधिकार नै नभएको विभागका उनले बिजुलीको महसुल सङ्कलन गरी हिनामिना गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। सो सम्बन्धी उजुरी निवेदन सम्बन्धमा अनुसन्धान हुँदा अधिकृत शाहले प्रतिष्ठानको हातामा सञ्चालनमा रहेका विभिन्न व्यवसायीहरूबाट विद्युत महसुल बापतको रकम 33,20,226 रुपैयाँ उठाई विद्युत महसुल सम्बन्धी सर्भरको दुरुपयोग गरी गलत बिल भौचर जारी गरी उक्त रकम प्रतिष्ठानको खातामा जम्मा नगरी सार्वजनिक सम्पत्ति हिनामिना गरेको अख्तियारको ठहर छ। शाहले गरेको सो कार्य भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको कसुर गरेको पुष्टि हुन आएको अख्तियारले जनाएको छ। शाह उपर बिगो 33,20,226 रुपैयाँ कायम गरी सोमबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरिएको छ। झापाका दुई युवालाई भारतको सिलगढीबाट पक्राउ गरिएको छ। भारतीय प्रहरीका अनुसार झापावासी 21 वर्षीय प्रवीण माझी र 21 वर्षीय गंगा प्रसाद मगरलाई नेपाल भारत सीमा नजिक पानी ट्याङ्कीबाट आइतबार पक्राउ गरिएको हो। उनीहरूलाई भारतीय प्रहरीले न्यू मेची मार्केटबाट पक्राउ गरेको हो। प्रदेश 1 01 013 प 4251 नम्बरको स्कुटरमा सवार उनीहरू भारतबाट नेपाल आउँदै गरेको अवस्थामा 205 ग्राम ब्राउन सुगरसहित पक्राउ परेका हुन्। उनीहरूको साथबाट प्रहरीले 9000 नेपाली रुपैयाँ पनि बरामद गरेको छ। पानीट्याङ्की आउटपोस्ट खोरीबारी प्रहरी टोलीले पश्चिम बङ्गाल प्रहरीले सिलगढी जिल्ला अदालतमा पेश गरी घटनाको अनुसन्धान गरिरहेको छ। धरान 19 को किरातेश्वर मावि धरानले आइतबारदेखि स्वर्ण महोत्सव मनाइरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले स्वर्ण महोत्सवको उद्घाटन गर्नुभएको छ। विद्यालय स्थापना भएको 50 वर्ष पुगेको अवसरमा स्वर्ण महोत्सव गरिरहेको हो। उद्घाटन पश्चात मन्त्री राईले धरानलाई शिक्षाको केन्द्रबिन्दु बनाउने आफूले पहिलो प्राथमिकतामा राखेको बताउनुभयो।
म यो स्वर्ण जयन्ती समारोहको प्रमुख अतिथिको रूपमा, शिक्षा मन्त्रीको रूपमा उद्घाटन गर्न आइपुगेको छु र यो माध्यमिक विद्यालयलाई यो ठाउँसम्म ल्याइ पुर्याउनका निमित्त सहयोग गर्नुहुने सम्पूर्ण चन्दादाताहरू, सहयोगी मनहरू, सहयोगी हातहरूलाई आज सम्मान गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। धरानको शिक्षा राम्रो नै हुन्छ। धरानलाई चाहिँ शिक्षाको केन्द्र बनाउने मेरो अठोट हो। मैले चुनावको बेलामा पनि यो कुरा बोलेको छु र नेपाललाई नै एउटा अन्तर्राष्ट्रिय क्षेत्रका चाहिँ विद्या आर्जन गर्न चाहने, ज्ञान आर्जन गर्न चाहने विद्यार्थीहरूका निम्ति आकर्षणको थलो बनाउने, एजुकेसन हबको रूपमा नेपाललाई नै बनाउने भन्ने वर्तमान सरकारको चाहिँ अठोट रहेको छ। त्यो अठोटलाई कार्यान्वयन गर्ने जिम्मेदारी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको रूपमा मेरो काँधमाथि छ। म त्यस काममा दृढतापूर्वक लागेको छु।
उहाँले स्कुलले गरेको योगदानको प्रशंसा समेत गर्नुभएको छ। उहाँले स्वर्ण महोत्सव तथा अभिभावक दिवसको अवसरमा शिला अभिलेख पत्रको अनावरण गर्नुभएको थियो। स्कुलमा यही शैक्षिक सत्रबाट कक्षा 11मा कानुन विषय पढाइ हुँदै आइरहेको छ। धरान 19मा बसोबास गर्ने भूतपूर्व सैनिकहरूको सहयोग अतुलनीय रहेको विद्यालयका प्रधानाध्यापक योगेन्द्र पालुङ्गाले बताउनुभयो।
स्रोत र साधन स्थानीय दाताहरूबाट हामीलाई प्राप्त भएको छ। बढीभन्दा बढी आर्थिक सहयोगहरू स्थानीय, विशेष गरी भूपू सैनिक, त्यसमा पनि ब्रिटिस गोर्खा भूपू सैनिक र सिङ्गापुर पुलिस फोर्सबाट र केही आंशिक रूपमा अन्य भूपू सैनिकहरू गरी ठुलो मात्रामा चाहिँ भूपू सैनिकको बसोबास भएको हुँदा भूपू सैनिकहरूको साथ सहयोग विद्यालयलाई राम्रो प्राप्त भएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु।
कार्यक्रममा सांसद सुशीला श्रेष्ठ, धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम भेगा, धरान 19 का वडाध्यक्ष पूर्णबहादुर लिम्बू लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा विद्यालयलाई सहयोग पुर्याउने सहयोगी दाताहरूलाई सम्मान गरिएको छ। बाल दिवसको पूर्व सन्ध्यामा धरान 14 वडा बाल सञ्जालले अतिरिक्त क्रियाकलापको आयोजना गरेको छ। धरान 14 विजयपुरको दन्तकाली माविको प्राङ्गणमा भएको कार्यक्रमको संयोजन वडा कार्यालयले गरेको छ। कार्यक्रममा नृत्य, वक्तृत्वकला र चित्रकला लगायतका प्रतिस्पर्धा गराइएको छ। बालबालिकाका लागि नेपाल सरकारले धेरै अधिकार दिएको भए पनि सो सम्बन्धी जानकारी नभएको 14 नम्बर वडा समितिका अध्यक्ष कृष्ण प्रसाद भट्टराईले बताउनुभयो। उहाँले बालबालिकाको वृद्धि विकासका लागि नेपाल सरकारले वडा कार्यालय मार्फत बजेट छुट्याए पनि त्यो सम्बन्धी बालबालिकालाई जानकारी नै नभएकाले छुट्याइएको बजेट मार्फत रचनात्मक कार्यक्रम गर्न सकिने बताउनुभयो।
यस कार्यक्रमको मुख्य औचित्य के हो भन्दाखेरि तपाईहरुको अधिकारलाई सुनिश्चित गर्नु नै हो। यहाँ अहिले कति बालबालिकाहरू यस्ता छन्, बाल सञ्जाल किन बनाइन्छ, बाल क्लब किन बनाइन्छ, ती कुराहरू अहिले सोध्ने हो भने तपाईँहरू जो जो बाल सञ्जालमा हुनुहुन्छ, जो जो बाल क्लबमा हुनुहुन्छ, उहाँलाई थाहा पनि छैन होला जस्तो लाग्छ मलाई। स्थानीय सरकारले तपाईँहरूको लागि बजेट छुट्याइदिएको छ, विभिन्न किसिमका कार्यक्रमहरू गर्नको लागि, तपाईँहरूको अधिकारलाई सुनिश्चित गर्नको लागि वडा कार्यालयले बजेट बकाइदा छुट्याउनुपर्छ। त्यो केन्द्रीय सरकारको निर्देशन अनुसार तपाईँहरूको बजेट छुट्टिएको हुन्छ, तर तपाईँहरू त्यो बजेटबाट के के कार्यक्रमहरू भयो भनेर कहिले पनि तपाईँहरू वडामा आएर सम्पर्कमा अथवा वडालाई चाहिँ तपाईँले खबरदारी गरेको देखिँदैन।
वडा बाल सञ्जालकी अध्यक्ष सैसा दाहालले यस्ता कार्यक्रमले बालबालिकाको क्षमता अभिवृद्धि गर्न सहयोग पुग्ने बताइन्।
म एउटा अध्यक्षको पदमा बसेर र यस एकदम रमाइलोपूर्वक यो कार्यक्रम सञ्चालन भएकोमा एकदम हर्षित व्यक्त गर्दछु। हर्षित पनि छु एकदमै, किनभने हाम्रा भोलि भनेका हाम्रा बालबालिकाहरू हुन्। हाम्रा बालबालिकालाई जति सानैबाट प्रोत्साहित गर्छौँ हामी त्यति नै राम्रो भविष्य उज्जवल हुन्छ उहाँहरूको भन्ने पनि त्यसमा एउटा ठुलो भूमिका रहेको छ। यदि हामी जस्तो वडा बाल सञ्जालका सदस्यहरूबाट सानो सानो प्रोग्रामहरू, सानो सानो प्रतियोगितात्मक र कार्यक्रमहरू गरेर यदि बालबालिकाहरूको क्षमता, कला प्रस्फुटन हुने गर्दछ र प्रस्फुटन भई उहाँहरूलाई धेरै हौसला पनि मिल्ने भएको भएर हामीलाई चाहिँ यस्तो कार्यक्रमहरू सञ्चालन गरिरहन एकदमै रहर पनि लाग्छ र मजा पनि आउँछ।
कार्यक्रममा विभिन्न विधामा उत्कृष्ट हुनेहरूलाई पुरस्कार प्रदान गरिएको थियो। नेपाली सेनाको भीमदल गणले सञ्चालन भएको सैन्य आधार तालिममा प्रशिक्षणरत सैन्य विद्यार्थीको दीक्षान्त समारोह सम्पन्न भएको छ। गत मङ्सिर 1 गतेबाट सञ्चालन भएको सी.स. 2 सैन्य आधारभूत तालिम 9 महिना पश्चात सोमबार दीक्षान्त समारोह सम्पन्न भएको हो। सैन्य आधार तालिममा प्रशिक्षणरत 87 जनाले सैन्य आधारभूत तालिम पश्चात सोमबारबाट सिपाही दर्जामा प्रवेश गरेको भीमदल गणले जनाएको छ। दीक्षान्त समारोह पश्चात उनीहरू नेपाली सेनामा रहेको विभिन्न युनिट फर्मेसनको रिक्त रहेको दरबन्दीमा नियुक्ति भएका हुन्। दीक्षान्त समारोहमा पूर्वी पृतना हेडक्वार्टरका महासेनानी युवधीर मान सिंह अधिकारीले तालिममा शिक्षार्थी सैन्यद्वारा प्रदर्शन भएको अन्तिम दलेल कवाजको निरीक्षण गर्दै विद्यार्थीहरूलाई शुभकामना दिनुभएको थियो। यस्तै तालिम अवधिभर सर्वोत्कृष्ट हुने सैन्य नदीप राईलाई खुकुरी होल्डर घोषित गरी पुरस्कार वितरण गर्नुभएको थियो। करिब 9 महिना अवधिको सैन्य आधार तालिममा शिक्षार्थी सैन्य जवानहरूले सैनिक पेशागत सम्बन्धी सैद्धान्तिक तथा व्यावहारिक ज्ञान हासिल गरेको भीमदलगढका गणपति प्रमुख सेनानी सुमन थापाले जानकारी दिनुभयो। सुनसरीको इटहरी उपमहानगरपालिकाले सोमबारदेखि एम्बुलेन्स र शववाहन निशुल्क रूपमा सञ्चालनमा ल्याएको छ। जनतालाई सेवा दिने उद्देश्यले इटहरी क्षेत्रमा निशुल्क रूपमा सेवा सुरु गरिएको नगरपालिकाका प्रमुख हेमकर्ण पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार इटहरी अस्पतालमा सोमबारदेखि नै लागू हुने गरी सेवा सुरु गरिएको हो। प्रमुख पौडेलले पछिल्लो समय अस्पतालमा बिरामीको चाप अत्याधिक बढेको भन्दै एम्बुलेन्स र शववाहन सेवा सुरु गरिएको बताउनुभयो। अब खेल खबर।
धरानमा दोस्रो धरान मेघा रेवाहाङ मेमोरियल अन्तर स्कुल बास्केटबल प्रतियोगिता सोमबारदेखि सुरु भएको छ। प्रतियोगिताको उद्घाटन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले गर्नुभएको थियो। प्रतियोगिताको उद्घाटन खेलमा धरान आदर्श कलेज विजयी भएको छ। आदर्शले कार्मेल स्कुललाई 34-19 अङ्कले पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेको हो। यस्तै धनकुटाको बाल सञ्चार सेकेन्डरीले युनाइटेड स्कुललाई 49-6 र होलील्यान्ड स्कुलले धरान मेघा बी टिमलाई 37-14 अङ्कले पराजित गरेको छ। प्रतियोगिता दिवंगत रेवाहाङ राईको स्मृतिमा उनको परिवार, धरान मेघा कलेज र धरान बास्केटबल सङ्घको सहकार्यमा आयोजना भएको हो। रेवाहाङको 2077 माघ 20 गते 16 वर्षको उमेरमा निधन भएको थियो। उनको सम्झनामा उनको परिवारले 2 लाख रुपियाँको अक्षय कोषको स्थापना गरी गत सालदेखि धरान मेघा रेवाहाङ मेमोरियल बास्केटबल प्रतियोगिता सुरु गरेको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। भ्रष्टाचार विरुद्धको अभियानलाई अन्तिमसम्म पुर्याउने प्रतिज्ञा आफूले लिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफ्नो सरकारले एकपछि अर्को भ्रष्टाचार विरुद्ध काम गरेको दावी। बढुवा प्रक्रियालाई निरन्तरता दिनुपर्ने माग गर्दै आन्दोलन भएको बीपीमा सोमबार 3 बुँदे सहमति। एक महिनाभित्र माग सञ्चालन परिषदमा लाने सहमति। धरानस्थित बीपी प्रतिष्ठानको इलेक्ट्रिक इन्जिनियरिङ शाखामा कार्यरत अधिकृत तेजनारायण शाह विरुद्ध भ्रष्टाचार मुद्दा दायर। विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर। झापामा दुई युवा भारतको सिलगढीबाट पक्राउ। पक्राउ पर्नेमा झापाका प्रवीण माझी र गंगा प्रसाद मगर। धरान 19 को किरातेश्वर मावि धरानले आइतबारदेखि स्वर्ण महोत्सव सम्पन्न। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईद्वारा उद्घाटन। र धरानमा दोस्रो धरान मेगा रेवाहाङ मेमोरियल अन्तर स्कुल बास्केटबल प्रतियोगिता सोमबारदेखि सुरु। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।